दर्शकबिन, दुखी गरिबहरूको लागि भगवान बनेका रोल्पाका सञ्चारकर्मी बलवीर नेपाली आज आफ्नै छोराको उपचार हुन नसक्दा ठूलो पीडामा छन्।
बाउबाजे कुनै अपाङ्ग जन्मेको थिएन, यसले कुन चाहिँ पाप गरेको रहेछ भनेर, कुन चाहिँ पाप गरेको रहेछ र यस्तो अपाङ्ग जन्म्यो भनेर धेरैले भने सर।
सम्हालिनु सर।
बलवीर नेपालीको छोरा जन्मजात नै हातको औँला नभएको अवस्थामा जन्मिएका थिए।
उहाँले गरेको दुःख देखेर नै हो खासै धेरै जस्तो त हाम्रो दिनहरू चाहिँ रोएर बित्छ, रातहरू रोएर बित्छ बाबुको अवस्थाले गर्दाखेरि। उहाँ
छोराको उपचारको लागि धेरै खर्च लाग्ने भएकाले यो परिवारलाई निकै नै सहयोगको खाँचो छ। दर्शकबिन,
पहिला जन्मिँदाखेरि यो साइडको हातमा चाहिँ सानो त्यो थोपा हुन्छ नि, त्यो मासुका डल्लाहरू मात्रै थियो। अनि पछि अब जन्मजात अपाङ्ग भएकोले त केही समस्या हुन्न भन्ने डाक्टरहरूले चाहिँ भन्नुभयो नेपालमा। तर अब यो त्यही पनि अचानक पछि चाहिँ अब यो भित्रको हड्डी पलाएको, नसाहरू चाहिँ खुम्चिएको भनौँ न, एकदम ब्लड सर्कुलेसन हुन नपाएर विभिन्न समस्याहरू आइरहेको देखियो पछिल्लो चरणमा।
दुखीहरूको दुःख पीडा बुझेका सञ्चारकर्मी अहिले आफ्नै छोराको उपचार गराउन नसकेर तपाईँहरूमाझ सहयोगको लागि अपिल गरिरहेका छन्। दर्शकबिन,
हरेक दिन अरूको भिडियोहरू बनाउन, दुःखको भिडियोहरू बनाउन जाँदाखेरि हिँडेर मात्रै जानुहुन्छ। खानाहरू खानु होला भनेर 10-20 रुपियाँ दोकानको पैसा 50 रुपियाँसम्म दिएर पठाउने गर्छु। त्यही पनि सहयोगहरू आउँदाखेरि 1 रुपियाँ पनि राख्नुहुन्न, अलिकति भए पनि राख्नु, छोरालाई उपचार त होला भन्दाखेरि पनि अरूको खाना हुन्न, हामीले राम्रो गऱ्यौँ भने पछि राम्रो भइहाल्ला भन्ने कुरा गर्नुहुन्थ्यो त्यसो। अनि दोकानको भरले नै
सबैले जति सक्नुहुन्छ त्यति भिडियोमा देखिएको खाता नम्बरमा सबैले सहयोग गर्नुहोला।
हजुर सर, धन्यवाद।
तपाईँ ठुलो अप्ठ्यारोमा हुनुहुन्छ भन्ने सुनिसके पछाडि तपाईँसँग जोडिँदैछौँ। के कस्तो समस्यामा हुनुहुन्छ सर, अलिकति बताइदिनुहोस् त आम दर्शकहरूलाई।
हजुर, मेरो खास घर चाहिँ यता रुन्टीगढी गाउँपालिका 3 नम्बर कट्टेधारा भन्ने ठाउँ। अहिले चाहिँ अब यो चाहिँ कर्म गर्ने ठाउँ भनौँ, अब पछि अब बसाइसराईको हिसाबले पनि यता आउन सक्छु भन्ने हो। अब मेरो चाहिँ विशेष गरी बच्चाको छ समस्या होइन। अब जन्मजात नै अशक्त त थियो नै, तर पछि फेरि अझ गम्भीर समस्या देखा हुनाले देश बाहिर चाहिँ उपचारको लागि लाने भन्ने छ। अनि त्यही नै हो सर।
तपाईँ आफै पनि थुप्रै समस्यामा पर्नुभयो। आज एउटा तपाईँको सन्तान भोलिको भविष्य उहाँ अप्ठ्यारोमा हुँदाखेरि तपाईँ आफै पनि समस्यामै हुनुहुन्छ, विभिन्न रोगसँग चुनौती सामना झेलेर अगाडि बढिरहनु भएको छ। कतिको भारी हुँदो रहेछ सर आफूलाई पर्दा, आफ्नो सन्तानलाई, आफ्नो परिवारलाई पर्दा?
अब भारी त अब एकदम सर, अब किनभने म पहिला बाबु गर्भ अवस्थामै थियो, अनि त्यतिखेर मैले सोचेको थिएँ कि अब म बुवा त बन्दैछु होइन, तर बुवा बन्नुभन्दा पहिले मैले चाहिँ केही गरौँ न, भोलि चाहिँ मेरो बुवाले चाहिँ सामाजिक क्षेत्रमा अथवा आफूले गर्न सक्ने चाहिँ बुवाले गरेको रहेछ है भन्ने चाहिँ सोच्थेँ मैले। म चाहिँ आफ्नो सन्तान यो धरतीमा पाइला टेक्नुभन्दा अगाडि, तर त्यो सम्भव भएन। म चाहिँ पत्रकारिता गर्दै गर्दा क्यामेरा बेचेर चाहिँ लोकस्टारमा जानु पर्यो। अनि गइसकेपछि अब त्यस्तै भयो त्यहाँ, अब मेरो मेहनत सङ्घर्षले पुगेन होला। पहिला जन्मिँदाखेरि यो साइडको हातमा चाहिँ सानो त्यो थोपा हुन्छ नि, त्यो मासुका डल्लाहरू मात्रै थियो। अनि पछि अब जन्मजात अपाङ्ग भएकोले त केही समस्या हुन्न भन्ने डाक्टरहरूले चाहिँ भन्नुभयो नेपालमा। तर अब यो त्यही पनि अचानक पछि चाहिँ अब यो भित्रको हड्डी पलाएको, नसाहरू चाहिँ खुम्चिएको भनौँ न, एकदम ब्लड सर्कुलेसन हुन नपाएर विभिन्न समस्याहरू आइरहेको देखियो पछिल्लो चरणमा।
ए, अहिले जस्तो त्यो बाबुको हातका औँलाहरू छैन, यसरी दोब्रिएको जस्तो देखिन्छ, त्यो जन्मजातै थियो, तर त्यो कुराले गर्दाखेरि ब्लड सर्कुलेसनमा पनि धेरै गाह्रो भइरहेको हो।
हो।
भाइलाई चाहिँ अरू बेला बेलामा अरू केही नकारात्मक असरहरू पनि देखिरहन्छ।
हजुर, त्यो रगतको कमी पनि छ। अब सानोमा फेरि निमोनिया पनि भयो, अनि इन्फेक्सनहरू पनि आउँछ कहिलेकाहीँ, घाउ बन्ने यही हातमै के, जुन हातमा समस्या छ त्यही हातमा चाहिँ इन्फेक्सन हुने।
अनि यो अब बच्चा बढ्ने टाइम हो, बढ्ने टाइममा अब उसको वृद्धि विकास सबै शारीरिक मानसिक विकास हुन्छ नि त। त्यो भएर हड्डी यता साइडको हड्डी पनि त्यो तिखो तरिकाले आइरहेको रहेछ। सबै यसरी एकमुष्ट राम्रोसँग आउनुपर्ने हो, तर यो तिखो भएर चाहिँ अलिकति समस्या भइरहेछ।
अब यही सब कुराहरूलाई सहजै हस्पिटल लगेर उपचार गर्नमा के कुराले रोक्यो सर?
त्यही हो सर, मैले अगाडि भनेँ नि त। अब मसँग त श्रीमती डेलिभरी हुँदाखेरि सुत्केरी खर्च नै छैन थियो कि। मैले भनेँ नि त, मसँगै हिँडेको, मसँगै सहकार्य गरेको, मलाई धेरै कुरा सिकाउने, डिजिटल पत्रकारिता क्षेत्रमा धेरै कुरा सिकाउने मेरो आदरणीय गुरुले चाहिँ मलाई दिनुभएको थियो त्यतिखेर आर्थिक होइन। अनि अहिले बाबु बिरामी भएको खबर सुनेर पनि किन यतिखेरसम्म तपाईँले यो कुरा लुकाउनु भयो, किन भन्नु भएन, हामी थियौँ, जुनसुकै हस्पिटलमा जाने भयो भने हामी साथीभाइ थियौँ, तर किन चाहिँ तपाईँले भन्न सक्नु भएन भन्नुहुन्थ्यो। मैले सोचेँ कि उहाँले चाहिँ मेरो घरको बुवाले भन्दा बढी चाहिँ गर्नुभएको छ कि सर सहयोग होइन। आज यो छोराको अवस्था यस्तो भयो अनि म आफै नै मेहनत गरेर गर्छु भन्ने लाग्थ्यो, तर सकेन सर। त्यही नै हो। अब विशेष एकदम सबभन्दा आमा पनि कुन ठाउँमा हुनुहुन्छ थाहा छैन। बाबु जन्मिसकेपछि न त बुवा आउनुभयो, न त आमा, न त दाइ भाइ, कसैले पनि। सबैले चाहिँ हाम्रो पिता पुस्तामा चाहिँ यस्तो अपाङ्ग जन्मेको थिएन, हाम्रो कुनै पनि बाबुबाजे कुनै अपाङ्ग जन्मेको थिएन, यसले कुन चाहिँ पाप गरेको रहेछ भनेर, कुन चाहिँ पाप गरेको रहेछ र यस्तो अपाङ्ग जन्म्यो भनेर धेरैले भने सर।
सम्हालिनु सर, हामी छौँ नि, हामी साथमा हामी छौँ है।
हजुर हजुर, जे भयो नि म बिरामी हुँदाखेरि पनि
हजुरको नाम चाहिँ के हो?
नमस्ते, मेरो नाम मालती मगर।
आफै पनि भावुक हुनुभयो, श्रीमानको साथमा हुनुहुन्छ, उहाँको आँट भरोसा हुनुहुन्छ तपाईँ। उहाँ रुँदाखेरि भन्दै हुनुहुन्थ्यो नरुनुहोस् बुढो भनेर, तपाईँ आफै पनि रोइरहनु भएको थियो। खासमा के कुराले मन अलि बढी बिजायो हजुरलाई?
त्यही हो उहाँले भनेको कुराहरू, उहाँले गरेको दुःख देखेर नै हो। खासै धेरै जस्तो त हाम्रो दिनहरू चाहिँ रोएर बित्छ, रातहरू रोएर बित्छ बाबुको अवस्थाले गर्दाखेरि। उहाँ बिरामी।
बाबुले आमा रोएको थाहा पाइहाल्छ।
रोएपछि रोइहाल्छ, आमा रोएपछि त रोइहाल्छ, बरु म रोएपछि रुन्न बाबु, आमा रोएपछि त ऊ त रोएको रोयो, त्यस्तै हो। हजुर,
नरु बाबु नरु, ल है रुनुहुन्न है, नरु ल। ऊ बाबाले पक्ड्नुहुन्छ अहिले।
फेरि उसको ट्याक्कै आमा।